नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सिंगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। सिराहाका तत्कालीन सीडीओ लालबाबु कवाडीले विवादित जग्गा मिलाइदिने भन्दै ठूलो रकम बार्गेनिङ गरेको खुलासा। केन्द्रीय अनुसन्धान ब्युरोद्वारा अनुसन्धान सुरु। पर्सा राष्ट्रिय निकुञ्जमा वन्यजन्तुको अवैध चोरी सिकारीमा जनप्रतिनिधि नै संलग्न। दुईजना प्रदेश सांसद र पूर्व गाउँपालिका अध्यक्ष सहित 47 जना विरुद्ध मुद्दा दायर। कपिलवस्तुबाट 21 लाख अवैध भारतीय रुपैयाँ सहित 3 जना पक्राउ। आवश्यक कार्यवाही र अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय बुटवल बुझाएको जानकारी। र स्वदेशी तरकारीले मूल्य नपाएको भन्दै चितवनका किसानहरू बाटोमा तरकारी फाली आन्दोलित। भारतीय तरकारीको आयात बन्द गर्न माग। आजको प्रदेश समाचार सुरु गरौं। सिराहाका तत्कालीन प्रजीय लालबाबु कवाडीले पैसा बार्गेनिङ गरेको सम्बन्धी प्रसंगबाट। तत्कालीन समयमा सिराहामा रहेका प्रमुख जिल्ला अधिकारी लालबाबु कवाडीले विवादित जग्गाको मुद्दा मिलाइदिने भन्दै ठूलो रकम बार्गेनिङ गरेको खुलासा भएको छ। सिराहामा रहँदा रकम बार्गेनिङ गरेको अडियो रेकर्ड बाहिरिएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको हो। अडियो विवादका कारण प्रजीय कवाडीको सरुवा समेत रोक्का भई अनुसन्धान अगाडि बढेको छ। सिराहामा रहँदा तत्कालीन सीडीओ कवाडीले जिल्लाकै मिर्चयाका एक व्यक्तिसँग जग्गा विवाद मिलाउन लाखौं रकम डिल गरेको अडियो बाहिरिएपछि सीआईबीले उनीमाथि अनुसन्धान सुरु गरेको हो। जग्गाको विवाद मिलाउन सीडीओ कवाडीले पहिलो चरणमा कुरा गर्दा 1 करोड रुपैयाँबाट बार्गेनिङ सुरु गरेका थिए। 2076 जेठ 14मा साबिक रामनगर गाविस 6 3 कट्ठा 8 धुर जग्गा 20 लाख रुपैयाँ र 8 भदौ 2075मा 4 कट्ठा 3 धुर जग्गा 20 लाख गरी 40 लाख रुपैयाँ थैली राखी रामनगर 6 का एकजनाको नाममा बिक्री गरेको मालपोतको श्रेष्ठतामा उल्लेख छ। सोही जग्गामा सेवाग्राहीको भाइको छोराले यसमा मेरो पनि अंश रहेको र मेरो काकाले यो जग्गा एक्लै हडप्न खोजेको भन्दै उनले जिल्ला प्रशासन कार्यालय सिराहामा निवेदन दिएका थिए। सोही निवेदनको आधारमा सीडीओले जग्गा धनीलाई विभिन्न किसिमको धाक धम्की देखाएर अन्त्यमा आर्थिक बार्गेनिङ सुरु गरेको देखिएको छ। सेवाग्राहीसँगको पटक पटकको छलफलपछि 70 लाखमा डिल भएको देखिएको छ। प्रजीय कवाडीले रकम बार्गेनिङका लागि बिचौलिया प्रयोग गरेको देखिएको छ। सेवाग्राहीले एकैपटक तिर्न नसक्ने भनेपछि एक महिनामा 5 किस्ता बनाएर बुझाउने सेवाग्राही र बिचौलियाबीच फोनमा वार्तालाप भएको थियो। बार्गेनिङको कुरो बाहिरिएपछि प्रजीय कवाडीको गोर्खा सरुवा भएको प्रक्रिया स्थगित भई अनुसन्धान सुरु भएको छ। अब पर्सा राष्ट्रिय निकुञ्ज कार्यालयले वन्यजन्तुको अवैध चोरी सिकारी गरेको भन्दै मुद्दा दायर गरेको सम्बन्धी प्रसंग। पर्सा राष्ट्रिय निकुञ्ज कार्यालयले वन्यजन्तुको अवैध चोरी सिकारीको घटनामा संलग्न रहेको ठहर गर्दै दुईजना प्रदेश सांसद र पूर्व गाउँपालिका अध्यक्ष सहित 47 जना विरुद्ध मुद्दा दायर गरेको छ। पर्सा क्षेत्र नम्बर 3-1 का प्रदेश सांसद प्रमोद कुमार जयसवाल, काठमाडौँका क्षेत्र नम्बर 5-2 का प्रदेश सांसद श्याम खड्का र सङ्खुवा प्रसौनी गाउँपालिकाका पूर्वाध्यक्ष प्रदीप जयसवाल बीच वन्यजन्तुको अवैध चोरी सिकारीमा मतियारको रूपमा काम गरेको निष्कर्ष निकाल्दै मुद्दा दायर भएको छ। सांसद जयसवाल स्वतन्त्रबाट निर्वाचित हुन् भने खड्का नेपाली कंग्रेसका निर्वाचित सांसद हुन्। पूर्व गाउँपालिका अध्यक्ष जयसवाल जनता समाजवादी पार्टी जसपामा आबद्ध छन्। उनीहरूलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 27 बमोजिम सजाय हुने भएको छ। उनीहरूलाई निकुञ्जले वन्यजन्तुको अवैध चोरी सिकारीका लागि मतियारको रूपमा काम गरेको ठहर गरेको हो। उनीहरूलाई कसुरदारलाई लाग्ने सजायको आधा हुनेछ। कसुरदारलाई 50,000 कैद र 1 वर्षसम्मको जरिवाना हुने व्यवस्था छ। यस्तै सांसद खड्काको हकमा निकुञ्ज कार्यालय आफ्नो नाममा दर्ता भएको हतियार अन्य व्यक्तिलाई प्रयोग गर्न दिएर वन्यजन्तुको शिकार गर्न लगाएको निकुञ्जले निष्कर्ष निकालेको छ। उनलाई निकुञ्जले हात हतियार खरखजना ऐन 2019 बमोजिम थप कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय पर्सालाई पत्र लेखेर पठाएको छ। पक्राउ परेका प्रतिवादीहरू झाप झापसदास थारू, नवराज बस्नेत, सेल सहनी, दामोदर अधिकारी, माङलाङडोङ तामाङ, प्रकाश केसी, सुलम मिया अन्सारी, भोला बहादुर थापा पुन मगरलाई भने सो ऐनको दफा 26(3) बमोजिम सजाय हुने निर्णय भएको छ। अब सांसद अरुण कुमार चौधरी जेल चलान भएको सम्बन्धी प्रसंग। 13 वर्ष पुरानो आगजनीको घटनामा 6 महिना कैद सजाय सुनाइएका कैलाली 2 का सांसद अरुण कुमार चौधरी जेल चलान भएका छन्। बिहिबार बाँकेबाट पक्राउ परेका चौधरीलाई प्रहरीले शुक्रबार बिहानै जिल्ला अदालत कैलालीमा पेश गरेको थियो। कारागारमै रहेर चौधरीले मुलुकी संहिताको दफा 155 अनुसार कैद भुक्तान बापतको रकम तिर्न सकिने उपभोगका लागि जिल्ला अदालतमा निवेदन दिन सक्नेछन्। उनलाई ट्र्याक्टरमा आगजनी गरेको मुद्दामा 10 वर्ष अघि नै कैलाली जिल्ला अदालतबाट 6 महिनाका लागि कैद सजाय सुनाएको थियो। कैलाली 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित उनलाई बाँके प्रहरीले बैजनाथ गाउँपालिका 1 चिसापानीबाट पक्राउ गरेको हो। यसैबीच नागरिक उन्मुक्ति पार्टीले आफ्ना सांसद चौधरीलाई छाड्न 24 घण्टे अल्टिमेटम दिएको छ। सांसद चौधरी पक्राउ परेपछि हिजै पार्टीका प्रवक्ता दामोदर पण्डितले विज्ञप्ति जारी गर्दै 24 घण्टाभित्र रिहाईको माग गरेका छन्। रिहा नगरे उत्पन्न हुने घटनाको जिम्मेवार सरकार र सम्बन्धित निकाय हुने विज्ञप्तिमा उल्लेख छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब कपिलवस्तु प्रहरीले अवैध भारतीय रुपैयाँ सहित 3 जनालाई पक्राउ गरेको समाचार। कपिलवस्तु प्रहरीले 21 लाख अवैध भारतीय रुपैयाँ सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको सिद्धार्थनगर थाना तेत्तरी बजार ग्राम अनुपनगर घर भई हाल कपिलवस्तुको मायादेवी गाउँपालिका 1 बस्ने 28 वर्षीय हमिद मुसलमान, सुदोदन गाउँपालिकाका 6 बिमिहा बस्ने 35 वर्षीय राजेश कुमार वर्मा र सोही गाउँपालिका बस्ने 26 वर्षीय राकेश कुमार वर्मा रहेका छन्। उनीहरूको साथबाट प्रहरीले 21,07,100 रुपैयाँ बरामद गरेको छ। पक्राउ परेका उनीहरूलाई आवश्यक कारवाही तथा अनुसन्धानको लागि राजस्व अनुसन्धान कार्यालय बुटवल पठाइएको प्रहरीले जनाएको छ।
र अहिले हालसम्म बरामद भएको चाहिँ 21,07,100 भारतीय मुद्रा चाहिँ बरामद भएको छ। पैसा ओसार पसार गर्ने काममा त्यो गाडीमा सवार तिनजना व्यक्तिहरूलाई पनि हामीले चाहिँ नियन्त्रणमा ल्याएका छौँ र अन्य प्रक्रियाहरू उहाँहरूको यहाँको नेपालको एकजना चाहिँ इन्डियन हुनुहुन्छ र दुईजना चाहिँ नेपालकै बासिन्दा हुनुहुन्छ। र अहिले नेपालको बासिन्दा भएको हामीले फर्दर अरू केही पनि अरू योभन्दा अरू केही अवैध मुद्राहरू पनि छ कि भनेर हामी खोज तलासको क्रममा पनि छौँ।
प्रहरीले गोप्य सूचनाको आधारमा भैरवा तौलीहवा हुलाकी सडकखण्ड अन्तर्गत कपिलवस्तु नगरपालिका 2 स्थित जमुवार पुल नजिकबाट उनीहरूलाई पक्राउ गरेको हो। भारतीय नम्बर प्लेटको कारमा लुकाई छिपाई गरी ल्याउँदै गरेको अवस्थामा पक्राउ गरेको प्रहरीले जनाएको छ। अब प्रदेश 1 को मोरङ स्थित उर्लाबारीमा भोलिदेखि प्रादेशिक औद्योगिक व्यापार मेला लाग्ने सम्बन्धी प्रसंग। मोरङको उर्लाबारीमा भोलि 21 गतेदेखि प्रादेशिक औद्योगिक व्यापार, कृषि तथा पर्यटन महोत्सव सुरु हुने भएको छ। महोत्सवमा नेपालका घरेलु साना मझौला तथा ठूला उद्योगका अतिरिक्त विदेशका वस्तुहरू र पहाडी जिल्लाका खनिजजन्य, स्थानीय कृषिजन्य र अन्य उत्पादनका स्टल रहनेछन्। महोत्सवमा बंगलादेश, पाकिस्तान, भारत लगायत तीन विधाका 13 स्टल सहित 170 स्टल रहने आयोजकले जनाएको छ। पछिल्लो समय बजारमा देखिएको आर्थिक अस्थिरतालाई चलायमान गराउन उर्लाबारी उद्योग वाणिज्य संघको पहलमा प्रादेशिक मेलाको आयोजना गरिएको हो। 9 दिनसम्म चल्ने मेलामा 1,70,000 भन्दा बढी दर्शकले अवलोकन गर्ने र 25 करोडको कारोबार हुने आयोजकको अपेक्षा छ।
अन्तर्राष्ट्रिय स्तरका, राष्ट्रिय स्तरका उत्पादनहरू चाहिँ यस स्थानमा ल्याएर उहाँहरूलाई चाहिँ अवलोकन गराएर अनि किन्न चाहिँ प्रेरित गराउने यसको मुख्य उद्देश्य हुन्छ। र कृषि क्षेत्रका विभिन्न स्थलहरू छन्, उहाँहरूलाई चाहिँ हामीले विशेष छुटमा व्यवस्थापन गरेका छौँ र कृषिलाई, पर्यटनलाई प्रवर्धन गर्ने र देशको चाहिँ आर्थिक उन्नति, आर्थिक अवस्थालाई चाहिँ अलिकति जागरुक बनाउने र त्यसलाई चलायमान बनाउने र आम्दानीमूलक बनाउने चाहिँ मेन यसको उर्लाबारी उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो महोत्सव 2079 यही 21देखि 28सम्मको मुख्य लक्ष्य र मुख्य यसको आवश्यकता यही नै हामीले महसुस गरेका छौँ।
महोत्सवमा कृषिजन्य वस्तुको विशेष प्रदर्शनी, खाना तथा घरेलु उत्पादनहरू, हस्तकलाका उत्पादन, गार्मेन्टका उत्पादन, फुटवेयर, अटोमोबाइल्स, निर्माण सामग्री, इलेक्ट्रोनिक्स, फर्निचर तथा फर्निसिङका सामग्री, जडीबुटी तथा औषधिजन्य वस्तुहरू, विभिन्न सांस्कृतिक एवं मौलिकता झल्किने वस्तुहरूको प्रदर्शनी रहने आयोजकले जनाएको छ। महोत्सवमा दैनिक राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति र बाल उद्यान तथा मनोरञ्जनात्मक खेल समेत रहनेछन्। अब चितवनका किसानहरूले सडकमा तरकारी फाले विरोध गरेको सम्बन्धी समाचार। स्वदेशी तरकारीले उत्पादन अनुसारको लागत नपाएको भन्दै चितवनका तरकारी उत्पादक किसानहरूले नारायणगढको पुलचोकमा तरकारी फालेर विरोध जनाएका छन्। उनीहरूले भारतीय तरकारीको जथाभावी आयातले स्वदेशी तरकारी उत्पादक किसान मारमा परेको भन्दै नारायणगढमा गोलभेडा, काउली, बन्दा, परवल लगायतका तरकारी फालेर आन्दोलन गरेका थिए। आफ्नै देशमा मेहनत गरी पसिना बगाएको तर उत्पादन गरेको तरकारीले उचित मूल्य र बजार नपाएको भन्दै किसानहरू आक्रोशित भएका थिए। किसानहरूले तरकारीमा सरकारले आफूहरूको समस्या पटक्कै नसुनेको गुनासो गरेका छन्। स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न सरकारले सहयोग नगरेको किसानहरूको गुनासो छ।
साथ र हामीले उत्पादन गरेको चिजलाई न्यूनतम मूल्य पाउनुपर्छ भन्ने उद्देश्यको साथ हाम्रो यो आन्दोलन सुरु भएको।
यो आन्दोलन पछि चाहिँ के सरकारले सुन्ला जस्तो लाग्छ?
थाहा छैन के गर्छ। यस्ता विगतमा यस्ता घटनाहरू धेरै भए होइन, धेरै यस्ता आन्दोलनहरू धेरै भए। अब यो पालि लाग्छ कि केही न केही परिवर्तन होला भन्ने चाहिँ लाग्छ हामी, किनकि यहाँ बढी युवाको बढी जमात भएको कारणले गर्दा चाहिँ लाग्छ कि जस्तो लाग्छ है मलाई।
हामीलाई सरकारले अनुदान दिँदैन, अनुदान नदिएपछि त्यो उत्पादन महँगो छ। त्यसकारण हाम्रो उत्पादन बारीमा कुहिएको छ, त्यो कुहिएको उत्पादनलाई सरकारले उचित व्यवस्थापन गरोस्। यदि व्यवस्थापन गरेन, हाम्रो मागलाई सम्बोधन गरेन भने हामी सयौं प्रेम प्रसाद जस्ता भएर यहाँ सलाई र पेट्रोल लिएर आउन नपरोस्।
तरकारी बोक्ने सवारी साधनसहित जम्मा भएका किसानहरूले बारीमा जाऊ भविष्य छैन, खाडीमा जाऊ उमेर छैन, नेपाली किसान मार्न पाइँदैन, विदेशी तरकारी र फलफूल चाहिँदैन भन्दै प्लेकार्ड र ब्यानर सहित विरोध जनाएका थिए।
सरकार होसियार, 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 सरकार होसियार, होसियार, होसियार। किसान एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। किसान एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। किसान एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो माग, हाम्रो माग।
लागत अनुसारको तरकारीको मूल्य सरकारले तोक्नुपर्ने र भारतीय तरकारीको आयात रोक्नुपर्ने माग किसानले गरेका छन्। किसानहरूको प्रदर्शनका कारण केही बेर राजमार्गमा सवारी साधन सञ्चालनमा समस्या भएको थियो। सरकारले स्वदेशमै उत्पादित तरकारी व्यवस्थापनलाई सहज नबनाए थप सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लुम्बिनी प्रदेशको अर्घाखाँचीका किसानले प्रविधिको प्रयोग गरी तरकारी उत्पादन थालेको समाचार। अर्घाखाँचीका किसानहरूले सेमी हाइटेक प्रविधिको प्रयोग गरी तरकारी खेतीबाट राम्रो आम्दानी दिन थालेका छन्। व्यावसायिक कृषिलाई थप व्यवस्थित बनाउन तथा उत्पादनमा वृद्धि हुने भएपछि प्रविधिको प्रयोग गरी किसानहरूले मौसमी तथा बेमौसमी तरकारी उत्पादन गर्न सफल भएका छन्।
अर्घाखाँचीका किसानहरू तरकारी उत्पादनमा सेमी हाइटेक प्रविधिको प्रयोग गरी राम्रो आम्दानी गर्न सफल भएका छन्। थोरै महँगो र सुरुमा लागत बढी लाग्ने भए पनि मौसमी तथा बेमौसमी तरकारी खेती राम्रो हुने भएपछि किसानहरू तरकारी खेतीमा आकर्षित भएका छन्। दीर्घकालीन रूपमा कृषि गर्ने किसानका लागि यो प्रविधि लाभदायक देखिएको छ। जिल्लाको छत्रदेव गाउँपालिकाका किसानहरूले टनेल निर्माण गरी व्यावसायिक खेती गर्दै आएका छन्।
चिसो समयमा भित्रपट्टि ताक र मेन्टेनेन्स गरेर त्यसलाई चाहिँ गर्मीयाममा हुने वस्तुहरू हिउँदमा पनि उत्पादन गरेर बढी मुनाफा ल्याउने गरी बेमौसमी वस्तुहरू उत्पादन गर्नलाई प्रयोग गरिन्छ। र हाम्रो अर्घाखाँचीमा पनि यी सेमी हाइटेकहरू धेरै स्थापना भएको छ र जोन आइसकेपछि जोनले बढी सहयोग गरेर आर्थिक सहयोग गरेर पनि त्यसको जोइन्ट भेन्चरमा यो के अरे हामीले सञ्चालन गरेका छौँ।
करिब 10 वर्ष विदेश बसेर फर्किएपछि सन्धिखर्क नगरपालिका 6 मा विष्णु भूषालले 80 रोपनीमा व्यावसायिक फलफुल तथा तरकारी खेती गर्दै आएका छन्। कुलर, पंखा, सिँचाइको सबै सुविधा हाइटेक भित्रै हुने भएकाले खेती गर्न सजिलो भएको किसानको भनाइ छ। 30 रोपनी क्षेत्रफलमा मौसमी तथा बेमौसमी तरकारी खेती गर्दै आएका अर्घाखाँचीका किसानहरूले वार्षिक 20 लाख आम्दानी गर्न सफल भएको जनाएका छन्।
अहिले मैले 80 रोपनीमा यहाँ चाहिँ के अरे कृषि गरिरहेको छु। त्यसमा 35 रोपनी जतिमा यहाँ चाहिँ मैले केही आँप, धेरै चाहिँ लिचीहरू अनि कागतीहरू लगभग 400 बिरुवाहरू छ। त्यसलाई पनि अब लगभग हुर्किसकेको अवस्था छ। 2 देखि 3 वर्ष भयो मैले चाहिँ त्यो फलफुल खेती गर्न लागेको।
वैशाखदेखि जेठदेखि मङ्सिरसम्म चाहिँ जति पनि उत्पादन हुन्छ तल पनि जान सक्छ र यहाँ पनि खपत हुन्छ। यहाँको बजारलाई मात्रै निरन्तरता नदिएर तराईको बजारलाई चाहिँ लक्षित गरेर उत्पादन गर्यो भने हामी चाहिँ यहाँ युवाहरू जो गर्ने इच्छुक किसानहरू हुनुहुन्छ सफल हुन सकिन्छ जस्तो मलाई लाग्छ।
प्रतिकूल मौसमलाई अनुकूल बनाएर गरिने कृषि प्रणालीलाई सेमी हाइटेक प्रविधि भन्ने गरिन्छ। रोग किराको जोखिम नरहेको, विषादी छर्किन नपर्ने, मजदुर कम लाग्ने र बेमौसमी खेती गर्न पाइने भएकाले यो प्रविधिको प्रयोग बढ्दै गएको छ। खुला ठाउँ तथा टनेलमा हुने उत्पादनभन्दा सेमी हाइटेकमा 50 देखि 60% उत्पादन वृद्धि हुने गरेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यालयले जनाएको छ। नयाँ प्रविधि र सुरुमा केही महँगो हुने गरेका कारण अर्घाखाँचीमा अहिले 9 जनाले मात्र सेमी हाइटेक प्रविधिबाट तरकारी खेती गर्दै आएका छन्। प्राइम एचडीका लागि अर्घाखाँचीबाट लक्ष्मण घिमिरेको रिपोर्ट।
अन्तमा बाँकेको जानकी गाउँपालिकामा 15औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको सम्बन्धी समाचार। बाँकेको जानकी गाउँपालिकामा 15औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता तथा पालिका स्तरीय 5औं अध्यक्ष कप प्रतियोगिता सुरु भएको छ। जानकी गाउँपालिका 3 स्थित नेपाल राष्ट्रिय प्रावि मानपुरको खेल मैदानमा 15औं राष्ट्रपति रनिङ सिल्ड छनौट तथा 5औं अध्यक्ष कप प्रतियोगिता सुरु भएको हो। प्रतियोगिताको सांसद किशोर सिंह राठौरले उद्घाटन गरेका थिए। पहिलो दिनको खेलमा छात्रातर्फ ब्राइट स्टार र शिवपुरी, बन्जारी गाउँ र जुगा गाउँ, भाटनपुर र बालविकास बीच कबड्डी खेल भएको थियो। त्यस्तै भलिबल छात्रतर्फ भाटनपुर र बाल विकास, शिवपुरी र बन्जाडे गाउँ, जोगा गाउँ र जानकी बीच भलिबल खेल भएको थियो। जानकी गाउँपालिका शिक्षा, युवा तथा खेलकुद शाखा मानपुरको आयोजना र जानकी गाउँपालिकाको आर्थिक सहयोगमा सञ्चालन प्रतियोगितामा गाउँपालिकाका 38 विद्यालय सहभागी भएका छन्। उद्घाटन कार्यक्रममा सहभागी सांसद किशोर सिंह राठौर, लुम्बिनी प्रदेश सभा सदस्य बादशाह कुर्मी, जानकी गाउँपालिका अध्यक्ष छब्बन खा लगायतले सहभागीले बालबालिकालाई पढाइसँगै अनुशासित र खेलतिर पनि ध्यान केन्द्रित गर्न जरुरी रहेको बताएका थिए। प्रतियोगिता 21 गतेसम्म सञ्चालन हुने आयोजक समितिले जनाएको छ। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सिराहाका तत्कालीन सीडीओ लालबाबु कवाडीले विवादित जग्गा मिलाइदिने भन्दै ठूलो रकम बार्गेनिङ गरेको खुलासा। केन्द्रीय अनुसन्धान ब्युरोद्वारा अनुसन्धान सुरु। पर्सा राष्ट्रिय निकुञ्जमा वन्यजन्तुको अवैध चोरी सिकारीमा जनप्रतिनिधि नै संलग्न। दुईजना प्रदेश सांसद र पूर्व गाउँपालिका अध्यक्षसहित 47 जना विरुद्ध मुद्दा दायर। कपिलवस्तुबाट 21 लाख अवैध भारतीय रुपैयाँ सहित 3 जना पक्राउ। आवश्यक कारबाही र अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय बुटवल बुझाएको जानकारी। र स्वदेशी तरकारीले मूल्य नपाएको भन्दै चितवनका किसानहरू बाटोमा तरकारी फाली आन्दोलित। भारतीय तरकारीको आयात बन्द गर्न माग। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।